नमस्कार साथीहरू, सेयर मार्केटमा रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा हामीले चाहिँ जीवन विकास लघु वित्तको चाहिँ नाफामा 17.5% को चाहिँ गिरावट आएको छ र प्लस अनि लाभांश वितरण क्षमता पनि करिब 51% चाहिँ यसको पुगेको छ है। जसो यसको नाफा घटे पनि यो कम्पनीको चाहिँ वितरणयोग्य मुनाफा चाहिँ 51%ले वृद्धि भएको छ। यसको आजको भिडियोमा चाहिँ रिपोर्ट एनालाइसिस गर्नेछौँ र अर्को यसैको टपिकमा चाहिँ अर्को कुरा के इन्क्लुड गर्न चाहन्छौँ आज भने जीवन बिमा कम्पनी अर्थात् लाइफ इन्सुरेन्स सेक्टरबाट चाहिँ तीनवटा कम्पनीहरूले चाहिँ आफ्नो चुक्ता पुँजी जुन बिमा प्राधिकरणले तोकेको 5 अर्ब चुक्ता पुँजी पुर्याउनु पर्ने थियो, ती कम्पनीहरूले चाहिँ आफ्नो चुक्ता पुँजी पुर्याउनुको लागि 5 अर्ब चुक्ता पुँजी पुर्याउनुको लागि तिनीहरूले चाहिँ बोनस दिएर होइन, हकबर्द होइन है, फेरि यिनीहरूले चाहिँ बोनस दिएर चुक्ता पुँजी पुर्याइरहेका छन् होइन। अहिलेको यिनीहरूको चुक्ता पुँजी कति छ र अपुग चुक्ता पुँजी कति छ र कति पर्सेन्ट यिनीहरूले चाहिँ बोनस दिइसकेपछि यिनीहरूको चुक्ता पुँजी 5 अर्ब पुग्नेछ, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। आजको भिडियोको पहिलो नम्बरको कम्पनी छ Reliable Nepal Life Insurance Company Limited। अब यसको अहिलेको अन्तिम कारोबार मूल्य अर्थात् बजार मूल्य भनेको 537 रुपियाँ छ है। अब हिजोको भोल्युमको कुरा गर्ने हो भने 1.32%ले चाहिँ यसको भोल्युम चाहिँ बढेको छ होइन। अब यसको पेड अप क्यापिटल अहिले हामीले हेर्ने हो भने 4 अर्ब 64 करोड चाहिँ अहिलेको यसको पेड अप क्यापिटल रहेको छ है। अब यो कम्पनीले पनि बिमा प्राधिकरणले तोकेको चुक्ता पुँजी 5 अर्ब यसले चाहिँ पुर्याउनु पर्नेछ। भनेपछि अब यसको अपुग भनेको जम्मा 36 करोड मात्रै यसको अपुग रहेको छ है चुक्ता पुँजी। अब यसले 36 करोड चाहिँ यसले जुहो गर्ने बित्तिकै चाहिँ यो कम्पनीको चुक्ता पुँजी 5 अर्ब चाहिँ पुग्छ। अब भनेपछि यसले 36 करोड जुहो गर्नको लागि चाहिँ लगभग 7.76% चाहिँ यसले बोनस दिइसके पछाडि यो कम्पनीको चुक्ता पुँजी 5 अर्ब ठ्याक्क पुग्छ है। 36 करोड चाहिँ जो हुन्छ त्यसपछि यो कम्पनीको 5 अर्ब ठ्याक्क चुक्ता पुँजी पुग्छ यो कम्पनीको है। अब यसको 52 हप्ताको हाई र लो कुरा गर्ने हो भने 52 हप्ताको हाई भनेको 595सम्म पनि पुगेको थियो भने लोमा चाहिँ यसको चाहिँ 411सम्म पनि झऱ्यो कम्पनीको यो चाहिँ। अब यसको इपिएस अहिले क्वार्टर फोरको रिपोर्ट अनुसार इपिएस हेर्ने हो भने 9.19 छ है। यसको फर्स्ट क्वार्टर रिपोर्ट लगभग आइसकेको छ, यहाँ अपडेट भएर आएको रहन्छ। पी हेर्ने हो भने 58.44 र रिटर्न इक्विटी हेर्ने हो भने 7.79 चाहिँ यसको चाहिँ रिटर्न इक्विटी छ। अब यसको बुक भ्यालु सन्दर्भमा कुरा गर्ने हो भने बुक भ्यालु चाहिँ 158.84 चाहिँ यसको अहिलेको चाहिँ बुक भ्यालु रहेको छ है। अब स्टक सेन्टिमेन्ट हेर्ने हो भने स्टक सेन्टिमेन्ट चाहिँ स्ट्रङ बुलिस सेन्टिमेन्टमा छ यो कम्पनी चाहिँ। अब यसको सेयर संरचना कुरा गर्ने हो भने प्रमोटरमा चाहिँ 70% र पब्लिकमा चाहिँ 30% चाहिँ सेयर संरचना रहेको छ यसको चाहिँ। अब यसको हामीले फाइनेन्सियल इन्डिकेटर एकचोटि हेरिहाल्यौँ भने फाइनेन्सियल इन्डिकेटरमा चाहिँ यहाँ पेड अप क्यापिटलमा चाहिँ जस कुनै परिवर्तन छैन है, पुरानै छ होइन। क्वार्टर थ्रीको रिपोर्ट अनुसार हो यो चाहिँ, फर्स्ट र सेकेन्ड थर्ड र लास्ट क्वार्टर मात्रै छ यहाँ चाहिँ। अब नयाँ नयाँ कम्पनी भएर पनि हो यसको चाहिँ यहाँ। अब रिजर्भ एन्ड सरप्लसमा थोरै गिरावट आएको छ है, यसमा चाहिँ रिजर्भ एन्ड सरप्लसमा थोरै घटेको छ यहाँ चाहिँ फर्स्ट क्वार्टरभन्दा यो लास्ट क्वार्टरमा है। अब हामीले फर्स्ट क्वार्टर लास्ट क्वार्टर मात्रै कम्पेयर गर्ने हो, फर्स्ट क्वार्टर रिपोर्ट चाहिँ आएको छैन यसको है। अब क्याटास्ट्रोफिक रिजर्भ हेर्ने हो भने चाहिँ अलिकति थोरै बढेको छ है, यहाँ चाहिँ थोरै बढेको छ। अब यसको नेट प्रोफिट हेर्ने हो भने नेट प्रोफिट पनि जे होस् फर्स्ट क्वार्टरभन्दा सेकेन्ड क्वार्टरमा बढेको छ, सेकेन्ड क्वार्टरमा थर्ड, थर्ड भने लास्ट क्वार्टरमा चाहिँ यहाँ पनि बढेको देखिन्छ। अब नेट प्रिमियममा पनि यहाँ बढेकै देखिन्छ, नेट क्लेम पेमेन्ट पनि लगभग यहाँ चाहिँ बढेकै छ होइन। अब त्यसै गरेर यसको इपिएस हेर्ने हो भने इपिएस पनि यो फर्स्ट क्वार्टरभन्दा अलिकति घटेको छ है, यहाँ 9.19 छ होइन। अब सेकेन्ड क्वार्टरमा बढ्यो, थर्ड क्वार्टरमा फेरि घट्यो होइन, थर्ड क्वार्टरभन्दा लास्ट क्वार्टरमा फेरि झनै घटेको छ है। अब यसले चाहिँ इपिएस अलिकति सुधार्न जरुरी छ। अब बुक भ्यालु हेर्ने हो भने बुक भ्यालु पनि अलिकति घटेकै छ है। अब यसको चाहिँ फर्स्ट क्वार्टरभन्दा लास्ट क्वार्टरमा चाहिँ घटेको छ होइन। अब थर्ड क्वार्टरभन्दा चाहिँ फेरि लास्ट क्वार्टरमा चाहिँ बढेको देखिन्छ यहाँ चाहिँ है। अब रिटर्न इक्विटी हेर्ने हो भने रिटर्न इक्विटी चाहिँ गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिले लास्ट क्वार्टरमा बढेको छ र थर्ड क्वार्टरभन्दा चाहिँ लास्ट क्वार्टरमा चाहिँ यसमा घटेको देखिन्छ है। यसले चाहिँ अब यी इन्डिकेटरहरूलाई चाहिँ सुधार्नु एकदम जरुरी छ। अब यसको डिभिडेन्डको सन्दर्भमा कुरा गर्ने हो भने यो कम्पनीले अहिले चाहिँ डिभिडेन्ड हेर्ने हो भने 79.80 गत वर्ष मात्रै यसले चाहिँ 16% बोनस होइन, कर प्रयोजनलाई लागि भनेर क्यास चाहिँ 0.84 गरेर टोटल यसको डिभिडेन्ड भनेको चाहिँ 16.84 चाहिँ यो कम्पनीले चाहिँ योभन्दा अगाडि डिभिडेन्ड दिएको थियो होइन। अब यो वर्ष यो कम्पनीले चाहिँ आफ्नो चुक्ता पुँजी 5 अर्ब पुर्याउनुको लागि चाहिँ यो कम्पनीले 36 करोड चाहिँ योसँग अपुग छ होइन। त्यो 36 करोड अपुग पुर्याउनुको लागि चाहिँ यसले चाहिँ 7.76% बोनस दियो भने ठ्याक्क यो कम्पनीको चाहिँ 5 अर्ब चाहिँ चुक्ता पुँजी पुग्नेछ है। आजको भिडियोको दोस्रो नम्बरको कम्पनी छ लाइफ इन्सुरेन्स सेक्टरकै कम्पनी हो यो पनि होइन, Sanima Reliance Life Insurance Company Limited है। अब यसको अन्तिम कारोबार मूल्य हेर्ने हो भने 457 रुपियाँ 90 पैसा चाहिँ यसको अन्तिम कारोबार मूल्य छ। अब यसको भोल्युम हेर्ने हो भने 0.20%ले चाहिँ हिजो बढेकै देखिन्छ। अब यसको पेड अप क्यापिटल, अहिलेको यो पेड अप क्यापिटल यसको हेर्ने हो भने 4 अर्ब 95 करोड 30 लाख 65,224 चाहिँ यसको अहिलेको पेड अप क्यापिटल रहेको छ है। अब यो कम्पनीले चाहिँ आफ्नो चुक्ता पुँजी पुर्याउनुको लागि जम्मा 46 करोड 93 लाख 5 हजार मात्र यसले जो गर्नुपर्ने छ। 5 अर्ब चुक्ता पुँजी पुर्याउनको लागि 4 अर्ब त यसको चुक्ता पुँजी छँदैछ, 5 अर्ब मात्र पुर्याउनु पर्ने हो भने यसको चाहिँ अपुग पैसा भनेको 46 करोड 93 लाख 5 हजार मात्र यसको अहिले अपुग छ भने यो कम्पनीले कति दियो भने 5 अर्ब पुग्छ भन्ने सन्दर्भमा कुरा गर्ने हो भने 0.95% मात्रै बोनस दियो भने कम्पनीले चाहिँ ठ्याक्कै यसको चुक्ता पुँजी चाहिँ 5 अर्ब पुग्नेछ है। अब यो कम्पनीले चाहिँ कति दिन्छ ठ्याक्कै अब बोर्ड अफ डाइरेक्टर हातमा भर पर्ने कुरा रह्यो होइन, त्यो हामीले चाहिँ अब डिसिजन गर्न सक्दैनौँ। यो कुराहरू चाहिँ हामीले रिपोर्ट हेर्दाखेरि अन्य कुराहरू हेर्दाखेरि यसको 5 अर्ब चुक्ता पुँजी पुर्याउनलाई मात्र कुरा गर्ने हो भने 0.95% यसले बोनस दियो भने ठ्याक्कै यसको चुक्ता पुँजी 5 अर्ब पुग्नेछ। अब यसको 52 हप्ताको हाई र लो कुरा गर्ने हो भने 52 हप्ताको हाई भने 629 रुपियाँ हाई थियो होइन, लो भनेको चाहिँ 413 सम्म झरेको कम्पनी हो। अब यसको क्वार्टर फोरको रिपोर्ट अनुसारको रिपोर्टेड इपिएस हेर्ने हो भने 8.38 चाहिँ यसको रिपोर्टेड इपिएस छ। पी रेसियो हेर्ने हो भने 64.65 चाहिँ यसको पी रेसियो छ है। रिटर्न इक्विटी हेर्ने हो भने 6.72% यसको रिटर्न इक्विटी, बुक भ्यालु चाहिँ 107 रुपियाँ 99 पैसा चाहिँ यसको बुक भ्यालु रहेको छ। अब यसको सेयर संरचना कुरा गर्ने हो भने 51% प्रमोटरसँग छ होइन, अब पब्लिक होल्डिङमा चाहिँ 49% चाहिँ यसको पब्लिक होल्डिङ रहेको छ। अब यसको स्टक सेन्टिमेन्ट हेर्ने हो भने न्युट्रल सेन्टिमेन्ट टुडे है, अब न्युट्रलमा छ, न बियरिस छ न बुलिसमा छ, न्युट्रलमा छ यो कम्पनी है। अब यसको फाइनेन्सियल इन्डिकेटर पनि एकचोटि हेरिहालौँ होइन। अब यसको 79-80 को लास्ट क्वार्टरको रिपोर्ट र अहिले 80-81 को लास्ट क्वार्टरको रिपोर्टहरू कम्पेयर गर्दाखेरि पेड अप क्यापिटलमा कुनै परिवर्तन छैन होइन, बराबर छ है। अब रिजर्भ एन्ड सरप्लसमा चाहिँ 34.93%ले चाहिँ वृद्धि गरेको देखिन्छ यहाँ। अब क्याटास्ट्रोफिक रिजर्भमा चाहिँ 14.25%ले चाहिँ यहाँ पनि वृद्धि गरेको देखिन्छ। अब यसको नेट प्रोफिट हेर्ने हो भने 59.91%ले यहाँ वृद्धि गरेको देखिन्छ है, 79-80को लास्ट क्वार्टरभन्दा 80-81को लास्ट क्वार्टरमा चाहिँ। अब नेट प्रिमियममा 74.62%ले वृद्धि गरेको देखिन्छ। नेट क्लेम पेमेन्ट चाहिँ 510.89%को वृद्धि छ। अब ग्रस प्रिमियममा चाहिँ 74.2%को वृद्धि छ। अब त्यसपछि यसको इपिएस हेर्ने हो भने इपिएस चाहिँ 59.91%को वृद्धि छ होइन। 79-80को लास्ट क्वार्टरमा चाहिँ 5.24 थियो भने 80-81को लास्ट क्वार्टरमा चाहिँ 8.38 छ, भनेपछि 59.91% यहाँ पनि वृद्धि नै छ। अब त्यसपछि बुक भ्यालुको सन्दर्भमा कुरा गर्ने हो भने बुक भ्यालु चाहिँ 79-80को लास्ट क्वार्टरमा 120 थियो भने अहिलेको 80-81को लास्ट क्वार्टरमा चाहिँ यसको 127 रुपियाँ 84 पैसा भनेपछि 6.7%को यहाँ पनि वृद्धि नै देखिन्छ। अब रिटर्न इक्विटी हेर्ने भने 50.76% यहाँ पनि वृद्धि नै छ है। 79-80को लास्ट क्वार्टरमा चाहिँ 4.35 थियो, अब यहाँ चाहिँ 80-81को लास्ट क्वार्टरमा चाहिँ 6.56 छ भनेपछि 50.76% यहाँ पनि वृद्धि नै देखिन्छ। अब यसको डिभिडेन्डको सन्दर्भमा कुरा गर्ने हो भने गत वर्ष मात्रै यसले चाहिँ 18.38% बोनस होइन, क्यास चाहिँ दिएको थिएन है, यसले टोटल बोनस मात्रै दिएको थियो। 18.38% यसले चाहिँ योभन्दा अगाडि गत वर्ष चाहिँ यसले चाहिँ डिभिडेन्ड दिएको थियो होइन। अब यो वर्ष यसले चाहिँ 0.95% चाहिँ बोनस दियो भने ठ्याक्कै यसको चुक्ता पुँजी चाहिँ 5 अर्ब पुग्नेछ। अब अर्को कम्पनी छ Citizen Life Insurance Company Limited। अब यसको अन्तिम कारोबार मूल्य हेर्ने हो भने 694 रुपियाँ चाहिँ यसको अन्तिम कारोबार मूल्य चलिरहेको छ अहिले। अब यसको भोल्युम हेर्ने हो भने हिजो मात्रै 2.63%ले चाहिँ भोल्युम बढेको देखिन्छ है। अब यसको अहिलेको यो पेड अप क्यापिटल हामीले ठ्याक्कै हेर्ने हो भने यसको पेड अप क्यापिटल भनेको 3 अर्ब 93 करोड 75 लाख चाहिँ यसको अहिलेको यो पेड अप क्यापिटल रहेको छ है। अब यसलाई चाहिँ 5 अर्ब चुक्ता पुँजी पुर्याउनको लागि अपुग पैसा यसको कति छ भनेपछि 1 अर्ब 6 करोड 25 लाख यसले चाहिँ जो गर्यो भने यसको चुक्ता पुँजी ठ्याक्कै 5 अर्ब पुग्नेछ। अब यो कम्पनीले चुक्ता पुँजी 5 अर्ब पुर्याउनुको लागि अर्थात् तपाईँसँग चाहिँ 1 अर्ब 6 करोड 25 लाख चाहिँ जो गर्नुको लागि यो कम्पनीले चाहिँ 26.98 अर्थात् 27% यो कम्पनीले चाहिँ बोनस दियो भने यो कम्पनीको पनि 5 अर्ब चुक्ता पुँजी पुग्नेछ र यो कम्पनीले चाहिँ यो कम्पनीबाट हामीले 27%को डिभिडेन्ड एक्सपेक्ट चाहिँ गर्न सक्छौँ है। यो कम्पनीले बोनस दिने भनेको 27% हो, आफ्नो चुक्ता पुँजी यसले चाहिँ 5 अर्ब पुर्याउनै पर्ने छ भनेपछि यसले 27% चाहिँ बोनस दिनेवाला छ। अब यसको 52 हप्ताको हाई र लो कुरा गर्ने हो भने 52 हप्ताको हाई भने 714 होइन, लो भनेको 396 सम्म झरेको कम्पनी हो। अब यसको क्वार्टर फोरको रिपोर्ट अनुसारको रिपोर्टेड इपिएस हेर्ने हो भने 8.25 चाहिँ यसको क्वार्टर फोरको रिपोर्ट अनुसारको इपिएस छ है। पी चाहिँ 84.14, रिटर्न इक्विटी चाहिँ 4.66%, बुक भ्यालु सन्दर्भमा कुरा गर्ने 176 रुपियाँ 96 पैसा चाहिँ यसको अहिलेको चाहिँ बुक भ्यालु रहेको छ। अब सेयर संरचना कुरा गर्ने हो भने 70% प्रमोटर, पब्लिकसँग चाहिँ 30% सेयर संरचना रहेको छ है। अब यसको फाइनेन्सियल इन्डिकेटर एकचोटि हेरिहालौँ भने फर्स्ट, सेकेन्ड, लास्ट, थर्ड र लास्ट क्वार्टरको मात्र यहाँ रिपोर्टहरू छ है।
अब यहाँ फर्स्ट क्वार्टर रिपोर्ट यसको आएको छैन। फर्स्ट क्वार्टर रिपोर्ट आउने बित्तिकै यो कम्पनीको पनि यहाँ चाहिँ देखाउँछ। भर्खरै लिस्टेड भएको हुनाले यो कम्पनीको चाहिँ 2023मा लिस्टेड भएको कम्पनी हो, त्यही भएर चाहिँ यसको यहाँ यो इयर टु इयर ग्रोथमा चाहिँ देखाएको छैन है। अब 80-81को फर्स्ट क्वार्टरभन्दा 80-81को लास्ट क्वार्टरमा चाहिँ पेड अप क्यापिटल चाहिँ बढेको छ है। अब त्यसपछि रिजर्भ एन्ड सरप्लस हेर्ने हो भने यहाँ पनि रिजर्भ एन्ड सरप्लस पनि बढेकै देखिन्छ। क्याटास्ट्रोफिक रिजर्भ हेर्ने हो भने यहाँ पनि बढेकै छ है। अब त्यसपछि नेट प्रोफिट हेर्ने हो भने प्रोफिट पनि यहाँ पनि बढेकै देखिन्छ होइन। अब नेट प्रिमियम पनि बढेकै छ, नेट क्लेम पेमेन्ट पनि बढेकै छ, ग्रस प्रिमियम पनि यहाँ बढेकै देखिन्छ है। अब इपिएस हेर्ने हो भने इपिएस पनि 80-81को फर्स्ट क्वार्टरभन्दा 80-81को लास्ट क्वार्टरमा चाहिँ 8.25 छ भने यहाँ पनि बढेकै छ। बुक भ्यालु हेर्नु 181 176, बुक भ्यालु चाहिँ घटेको छ है यसको। अब यो सुधार्न जरुरी छ। अब रिटर्न इक्विटी हेर्ने हो भने 4.2 छ, 4.6 भने चाहिँ सामान्य चाहिँ वृद्धि छ यसमा है। अब यसको डिभिडेन्ड सन्दर्भमा कुरा गर्ने भने डिभिडेन्ड यसले चाहिँ गत वर्ष मात्रै 5% बोनस होइन कर प्रयोजनको लागि भनेर 0.66, 0.26% चाहिँ क्यास गरेर टोटल चाहिँ 5.26% चाहिँ यो कम्पनीले चाहिँ डिभिडेन्ड दिइसकेको छ है योभन्दा अगाडि 79-80मा चाहिँ। अब यो वर्ष यो कम्पनीले चाहिँ 27% बोनस दियो भने यो कम्पनीको चुक्ता पुँजी 5 अर्ब पुग्नेछ। यो कम्पनीले चाहिँ 27% चाहिँ बोनस दिनेवाला छ है। अब यो त भयो बोनस दिएर चुक्ता पुँजी 5 अर्ब पुर्याउनुको लागि यो कम्पनीले चाहिँ बोनस घोषणा गरेका कम्पनीहरूको रहे होइन। अब आजको भिडियोमा अर्को कम्पनी छ एउटा चाहिँ। अब जीवन विकास लघुवित्तको नाफा चाहिँ 17.5%ले घटेको छ होइन। अब त्यसपछि लाभांश वितरण क्षमता करिब यसको 51% चाहिँ पुगेको छ। एकचोटि हामी यसको फर्स्ट क्वार्टर रिपोर्ट एनालाइसिस गरेर हेरौँ कस्तो छ यसको इन्डिकेटरहरू होइन। अब यसको सेयर क्यापिटल छ यहाँ फर्स्ट सेयर क्यापिटल भनेको यसको चुक्ता पुँजी भनेर बुझौँ हामी यसरी है। अब यसको सेयर क्यापिटल चाहिँ 1 अर्ब 34 करोड 75 लाख 18 हजार चाहिँ यसको अहिलेको चाहिँ सेयर क्यापिटल रहेको छ, जो कि immediate previous year last quarter भन्दा अहिलेको यो फर्स्ट क्वार्टरमा है अब कुनै परिवर्तन छैन, जति थियो त्यति नै छ है। अब यसको रिजर्भ अर्थात् जगेडा कोष भन्छ यसलाई चाहिँ। जगेडा कोषमा हामीले कुरा गर्ने हो भने 1 अर्ब होइन 35 करोड 58 लाख 78 हजार चाहिँ अहिले यसको चाहिँ जगेडा कोषमा रहेको छ है। अब प्रिभियस इयरको लास्ट क्वार्टर भन्दा अहिलेको यो फर्स्ट क्वार्टरमा चाहिँ 1.6% चाहिँ वृद्धि हो, यो चाहिँ राम्रो कुरा रह्यो है। अब यसको रिटर्न अर्निङमा हेर्ने हो भने 68 करोड 51 लाख 71 हजार चाहिँ अहिलेको चाहिँ रिटर्न अर्निङमा रहेको छ, जो कि इमिडिएट लास्ट इयर भन्दा अहिलेको फर्स्ट क्वार्टरमा चाहिँ 12.76%ले यहाँ पनि वृद्धि गरेकै देखिन्छ है। अब ड्यु टु बिएफआइएसमा चाहिँ हामीले हेर्ने हो भने यसको चाहिँ 11 अर्ब 85 करोड 82 लाख 59 हजार चाहिँ यहाँ देखिन्छ होइन। ड्यु टु बिएफआइएसमा चाहिँ गत वर्षको लास्ट क्वार्टरभन्दा अहिलेको फर्स्ट क्वार्टरमा चाहिँ 0.18%ले चाहिँ गिरावट आएको छ है। अब यसको डिपोजिट हेर्ने हो भने डिपोजिट चाहिँ 10 अर्ब 73 करोड 19 लाख 40 हजार चाहिँ अहिलेको यसको चाहिँ डिपोजिट रहेको छ। गत वर्षको लास्ट क्वार्टरभन्दा अहिलेको यो फर्स्ट क्वार्टरमा चाहिँ 1.89% चाहिँ वृद्धि हो यो चाहिँ है। अब लोन एन्ड एडभान्समा हेर्ने हो भने हामीले चाहिँ 25 अर्ब होइन 45 करोड 13 हजार चाहिँ यसको अहिले चाहिँ लोन एन्ड एडभान्समा रहेको छ। गत वर्षको लास्ट क्वार्टरभन्दा अहिलेको फर्स्ट क्वार्टरमा चाहिँ 1.64% चाहिँ गिरावट हो। अब यो त रह्यो प्रिभियस इयरको लास्ट क्वार्टर र अहिलेको यो फर्स्ट क्वार्टर रिपोर्ट चाहिँ होइन। अब हामी फर्स्ट क्वार्टर र फर्स्ट क्वार्टर होइन 80-81 को फर्स्ट क्वार्टर अर्थात् प्रिभियस इयरको फर्स्ट क्वार्टर र अहिलेको यो वर्षको चाहिँ 80-81 को फर्स्ट क्वार्टरको रिपोर्ट हेरौँ। नेट इन्ट्रेस्ट इन्कम होइन, अब नेट इन्ट्रेस्ट इन्कम अर्थात् खुद ब्याजबाट आम्दानी भन्नु खोजेको यो चाहिँ है। अब यसको ब्याजबाट आम्दानी भनेको 44 करोड 39 लाख 46 हजार चाहिँ यसको चाहिँ खुद ब्याजबाट आम्दानी भएको छ होइन। गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको यो वर्षको फर्स्ट क्वार्टरमा हेर्ने हो भने 15.61%को चाहिँ वृद्धि हो। यो चाहिँ एकदमै राम्रो कुरा रह्यो है। अब टोटल अपरेटिङ इन्कम होइन, टोटल अपरेटिङ इन्कममा चाहिँ 52 करोड होइन 68 लाख 92 हजार चाहिँ अहिलेको चाहिँ टोटल अपरेटिङ इन्कम छ यसको है। अब गत वर्षको फर्स्ट क्वार्टरभन्दा यो वर्षको फर्स्ट क्वार्टरमा चाहिँ 1.87% चाहिँ गिरावट हो। यो चाहिँ सामान्य गिरावट हो, यो धेरै डराइहाल्नु पर्ने चाहिँ छैन, यो थपघट भइ नै हाल्छ है। अब सेकेन्ड क्वार्टर अर्थात् थर्ड क्वार्टर लास्ट क्वार्टरसम्म छ, अझै यो कुराहरू सुधार्न मिल्छ होइन। अब इम्पेयरमेन्ट चार्ज अर्थात् रिन्युएबल भन्छ यसमा चाहिँ। अब यसमा चाहिँ कस्तो छ भने 10 करोड होइन 84 लाख 61 हजार चाहिँ यो पनि छ है। गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको यो फर्स्ट क्वार्टरमा 7.2% चाहिँ वृद्धि हो यो है। अब अपरेटिङ प्रोफिट अर्थात् सञ्चालन आम्दानी भनेर बुझौँ यसलाई चाहिँ हामी। अपरेटिङ प्रोफिटमा चाहिँ अब 14 करोड 19 लाख 78 हजार चाहिँ यसको चाहिँ अपरेटिङ इनपुट प्रोफिट छ है। यो चाहिँ गत वर्षको फर्स्ट क्वार्टर भन्दा अहिलेको यो फर्स्ट क्वार्टरमा चाहिँ 17.53% गिरावट हो यो है। अब नेट प्रोफिट अर लस, अब यो घाटा नाफा के भयो भन्ने सन्दर्भमा कुरा गर्ने हो भने अब यहाँ हामीले नेट प्रोफिट लसमा चाहिँ 9,93,85,000 चाहिँ अहिलेको चाहिँ नेट प्रोफिट रहेको छ। अब गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको यो फर्स्ट क्वार्टरमा चाहिँ 17.53% अर्थात् 17.5% गिरावट हो। यो चाहिँ एकदमै सुधार्न जरुरी छ। यो कम्पनी चाहिँ अलिकति खस्किरहेको छ कि भन्ने पनि बुझिन्छ फर्स्ट क्वार्टरमा हेर्ने हो भने होइन। अब सेकेन्ड, थर्ड र लास्ट क्वार्टरमा चाहिँ यसले सुधार्न सक्छ। अब यहाँ अलिकति राम्रो कुरा के छ भने डिस्ट्रिब्युटेड प्रोफिट छ है। अब यो डिस्ट्रिब्युटेड प्रोफिट हेर्ने हो भने 68 करोड 51 लाख 71 हजार चाहिँ अहिलेको चाहिँ यो डिस्ट्रिब्युटेड प्रोफिट छ। भनेपछि यसले चाहिँ 50.58% चाहिँ यो वृद्धि हो है। यहाँ चाहिँ अपडेट भएर आएको रहन्छ, यो चाहिँ वृद्धि हो। अब कस्ट अफ फन्ड हेर्ने हो भने 8.75% छ होइन। यो चाहिँ घटाउन एकदमै राम्रो हो होइन, 1.39%ले घटाएको छ, एकदमै राम्रो रह्यो। अब एनपिएल हेर्ने हो भने एनपिएल चाहिँ यसको बढेको छ है। यो एनपिएल बढ्नु भने राम्रो होइन, कम्पनीले चाहिँ कम्पनीको खराब कर्जा हो एनपिएल भनेको। यो पैसा चाहिँ कम्पनीले ऋणको रूपमा होइन फलो गर्छ, त्यसपछि त्यो पैसा उठाउन सकेन भने यो खराब कर्जामा जोडिन्छ होइन। यो खराब कर्जा जोडिने बित्तिकै कम्पनीको डिस्ट्रिब्युटेड प्रोफिटहरू घट्ने, नेट प्रोफिटहरू घट्ने होइन, इपिएसहरू घट्ने, सबै इन्डिकेटरहरू यसरी यो एनपिएल बढ्दा चाहिँ अन्य कुराहरू चाहिँ इन्डिकेटरहरू घट्छन् होइन। त्यही भएर चाहिँ यो अहिले चाहिँ सामान्य वृद्धि छ, धेरै ठुलो त होइन होइन। पहिला चाहिँ 3.26 थियो भने अहिले चाहिँ 4.91% छ, 1.65% वृद्धि हो। यो चाहिँ एकदम सुधार्न जरुरी छ यो कम्पनीले है। अब त्यसपछि अर्निङ पर सेयर हेर्ने भने इपिएस चाहिँ 29.5% चाहिँ यसको इपिएस छ होइन। गत वर्ष फर्स्ट क्वार्टरमा चाहिँ 35.77 थियो भने यो पनि सुधार्न एकदमै जरुरी छ। एनपिएल बढेर यी इन्डिकेटरहरू घट्न थालेका छन् यहाँ है। अब यहाँ हेर्ने हो भने 6.27%ले चाहिँ यो घटेको छ यसको इपिएस। अब यसको नेटवर्थ हेर्ने हो भने नेटवर्थ चाहिँ 252 रुपियाँ 4 पैसा चाहिँ यसको नेटवर्थ रहेको छ। यो थियो जीवन विकास लघुवित्तको चाहिँ फर्स्ट क्वार्टर रिपोर्ट एनालाइसिस। यति नै थियो आजको अपडेट। यदि भिडियो मन परेको छ भने भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला। अझै पनि च्यानललाई तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला, ताकि आगामी दिनमा यस्तै किसिमको इन्फर्मेटिभ इन्फर्मेसनहरू मिस नहोस् भन्नका निमित्त भिडियो चाहिँ अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।